हामी अहिले यो त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा रहेको अग्निचोक, जो असत्यको प्रतीक हिरण्यकशिपुको चाहिँ दरबार क्षेत्रभित्र अन्तर्गतको चाहिँ यो जो अहिले यो सयौँ रोपनीमा यो जङ्गलसहित यो सबै गरेर सयौँ रोपनीमा फैलिएको यो दरबार क्षेत्र छ। यो दरबार क्षेत्रभित्र अन्तर्गत पर्ने यो एउटा चाहिँ अग्निकुण्डमा हामी यहाँ छौँ। यो अग्निकुण्डको चाहिँ यसको विशेषता के हो भने त्यति बेला चाहिँ पौराणिक कालमा सत्यको प्रतीक प्रहलाद लाई असत्यको प्रतीक होलिकाले काखमा लिएर चाहिँ जलाउन बस्दाखेरि चाहिँ असत्यको प्रतीक होलिका जलेको र प्रहलाद भक्त जो सत्यको प्रतीक भगवान प्रहलाद चाहिँ नजल्नु भएको स्थान हो यो। यो स्थानबाट चाहिँ यो जो खालको चाहिँ अहिले हामी होली पर्व मनाउने गर्छौँ त्यो पर्वको सुरुवात चाहिँ यही ठाउँबाट भएको हो र पहिला पनि यहाँ होली पर्व मनाउने गरिन्थ्यो। अहिले चाहिँ विगत 2 वर्ष यता हजारौँको सङ्ख्यामा होलीको दिनमा अघिल्लो दिनमा असत्यको प्रतीक होलिकालाई पुतला बनाएर निर्माण गरेर जलाइन्छ र भोलिपल्ट सत्यको प्रतीक प्रहलादले विजय हासिल गरेको उपलक्ष्यमा चाहिँ रङ अबिर खेलेर हजारौँको सङ्ख्यामा हामीले यहाँ चाहिँ यो होली पर्व मनाउने गर्छौँ। हिरण्यकशिपुको दरबार क्षेत्र अन्तर्गत जसरी अघि हामीले अग्निचोक हेऱ्यौँ, आगोबाट नजल्ने वर पाएको होलिका असत्य काममा लागेको कारण उहाँ चाहिँ जल्नुभयो, आगोबाट जल्नुभयो र प्रहलादलाई चाहिँ प्रहलादको अन्त्य गर्न खोज्दाखेरि उहाँको आफ्नै अन्त्य भएको स्थान अग्निचोक हामीले हेरिसक्यौँ। त्यसपछि दोस्रो स्थान हो यो स्फटिक खम्बा। यो स्फटिक खम्बाको ऐतिहासिकता चाहिँ के हो भने यहाँ हिरण्यकशिपुले आफ्नो छोरा प्रहलादलाई मार्नको लागि विभिन्न तिकडम गर्ने काम अन्तर्गत चाहिँ एउटा तिकडम चाहिँ यहाँ बसेर चाहिँ उसले तपस्या गरिरहेको अवस्थामा चाहिँ तिम्रो भगवान् यो पोलमा पनि छ भनेर एउटा यो जो ढुङ्गा छ हाम्रो अगाडि नजिकै, त्यो ढुङ्गामा चाहिँ तपस्या गरिरहेको अवस्थामा चाहिँ तिम्रो भगवान् यहाँ पनि छ भनेर सोद्धाखेरि मेरो भगवान् यहाँ पनि हुनुहुन्छ भनेर प्रहलादले भनेको र प्रहलादले त्यसो भनिसकेपछि उसले चाहिँ रिसमा आएर त्यो खम्बामा चाहिँ हिरण्यकशिपुले आफ्नो खड्ग प्रहार गर्दाखेरि चाहिँ त्यो खड्ग प्रहार गरिसकेपछि ढुङ्गाबाट फुटेर त्यहाँबाट चाहिँ नरसिंह अवतार भगवान् उत्पत्ति हुनुभयो र उहाँले चाहिँ यही ठाउँमा जो असत्यको प्रतीक भनौँ अथवा राक्षस हिरण्यकशिपुलाई चाहिँ आफ्नो काखमा लिएर यहाँ वध गरेर हिरण्यकशिपुको चाहिँ अन्त्येष्टि यहाँबाट गर्नुभयो र त्यसकै खुसियालीमा प्रत्येक वर्ष चाहिँ नरसिंह जयन्ती भनेर जो यहाँ उत्पत्ति हुनुभयो र उत्पत्ति भइसकेपछि चाहिँ जो वध गर्नुभयो र यही खुसियालीमा चाहिँ प्रत्येक वर्ष तिथि हेरेर नरसिंह जयन्ती चाहिँ प्रत्येक वर्ष मनाउने गरिन्छ। यसपालि गत वर्षदेखि चाहिँ यो मेला भव्य रूपमा लाग्ने गरेको छ। यसपालि मात्रै पनि राष्ट्रिय चाहिँ पत्रकार जो राष्ट्रिय मिडियामा चाहिँ आफ्नो चाहिँ ठुलो दखल राख्नुभएको छ ऋषि धमला नै उपस्थित हुनुभएर नरसिंह जयन्ती हामीले मनाएका थियौँ र यसपालि मात्रै हामीले यो चाहिँ मूर्ति पनि यसपालि मात्रै राखेका हौँ र यो मूर्ति सहयोग गर्नुभएको चाहिँ हाम्रो पूर्व यो आगिनचोक गाविस हुँदाखेरिको गाविस अध्यक्ष राजेन्द्र प्रताप शाहले चाहिँ यो हाम्रो यो मूर्ति यहाँ हस्तान्तरण गर्नुभएको छ। उहाँलाई नै हामी यस विशेष अवसरमा धन्यवाद दिन चाहन्छौँ र यो ऐतिहासिक स्थललाई यहाँसम्म ल्याउनको लागि वडावासी सम्पूर्णले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। गाउँपालिकाबाट डिपिआरको लागि चाहिँ सहयोग भएको छ, डिपिआरको प्रक्रियामा छ यो अहिले चाहिँ जुन खालको हाम्रो यो पर्यटकीय स्थल छ र अरू बाँकी बजेटको हिसाबले चाहिँ हामीले अहिले यही जो बाटो हामी देखिरहेका छौँ यो बाटो बढीमा 600 मिटर छ। यो 600 मिटर बाटोको लागि चाहिँ प्रदेशबाट 1 करोड बजेट विनियोजन भएको छ र विनियोजन भएर पनि बिचमा यसले धेरै समस्या चाहिँ बजेट तानातान भएर चाहिँ अन्त अन्त जाने स्थिति भएको थियो। धेरै मेहनत गरेर यो संरक्षण समिति र हामी वडा आफै लागेर चाहिँ 1 करोडको काम अहिले अगाडि बढिरहेको छ। गाउँपालिकाबाट विकास निर्माणको मतलब यो चाहिँ पर्यटकीय स्थल विकासको लागि भनेर चाहिँ अहिलेसम्म हामीले चाहिँ ठुलो बजेट यहाँनिर हाल्न सकेका छैनौँ र गाउँपालिकालाई हामीले पटक पटक धेरै अनुरोध गरेका छौँ, तर यो बजेटको सीमितताले गर्दाखेरि सम्भव भएको छैन। हामीले यसलाई चाहिँ अहिले मैले अघि पनि भने र धेरै ठाउँमा मैले भन्ने गरेको छु, हामीसँग प्रदेश सभासद हुनुहुन्छ, त्यसै गरी प्रतिनिधि सभाको सभासद हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ निर्वाचित गरेर पठाएका छौँ। उहाँहरूले दुईवटा काम हामीलाई गर्दै हुन्छ। एउटा काम यो पर्यटकीय स्थल यो स्फटिक खम्बाको विकासको लागि र त्यसपछि यही ठाउँ हुँदै आउने चाहिँ यो पुरानो बाटो पनि हो र यो एउटा ऐतिहासिक बाटो पनि छ। सिकाटार आगिनचोक बेलुङ सडकको लागि जम्मा दुईवटा काम हामीले विगत 3 वर्षदेखि भनिरहेछौँ, अझै 2 वर्ष हामी त्यो भन्छौँ र यसको लागि चाहिँ उहाँहरूले बजेट हालिदिनु भयो भने समग्रमा यो बाटो जो तपाईँको फुलखर्क रिसम्म जाने बाटो पनि एउटा चाहिँ यसको मुख्य बिन्दु यो हो र यसले त्यतातिर विकासको गति लिनेछ भने अर्को चाहिँ यो ऐतिहासिक स्थलको पनि एउटा चाहिँ विकास हुने थियो र हजारौँ पर्यटकहरू आउनको लागि चाहिँ सहज हुन्थ्यो। आदरणीय दर्शक महानुभाव तथा भक्तजनज्यूहरू, हामी चाहिँ अहिले यो हिरण्यकशिपुको दरबार क्षेत्र अन्तर्गत चाहिँ भगवान प्रहलादले चाहिँ भगवान नरसिंहको नाममा चाहिँ तपस्या गरेको गुफामा छौँ। हामीले जसरी ऐतिहासिक स्थलहरूमध्ये अग्निचोक, स्फटिक खम्बा भनेका थियौँ, त्यो जस्तै एउटा महत्त्वपूर्ण ऐतिहासिक स्थल यो प्रहलाद गुफा छ। यो प्रहलाद गुफासम्म तपाईँहरूलाई आउनको लागि चाहिँ हाम्रो यो स्फटिक खम्बा, जो स्फटिक खम्बा छ, स्फटिक खम्बाबाट सिँढी चढेर हामी माथि आउनुपर्छ। त्यहाँबाट 392वटा सिँढी पार गरेपछि हामी यो प्रहलाद गुफामा आउन सक्छौँ। हिरण्यकशिपु र प्रहलाद, भगवान प्रहलाद भक्तको चाहिँ यो जुन खालको चाहिँ त्यति बेलाको उहाँहरूको चाहिँ जीवनशैलीको कुरा गर्दा यहाँ प्रहलाद, भगवान प्रहलादले चाहिँ तपस्या गरेको गुफा, त्यसै गरी यहाँ तल पनि तपस्या गर्नुभएको, त्यसै गरी चाहिँ होलिकाले काखमा लिएर चाहिँ उहाँलाई चाहिँ जलाउनको लागि प्रयास गर्नुभएको ठाउँ अग्निकुण्ड हामीले हेरिसक्यौँ। र यसको ऐतिहासिकता चाहिँ अर्को के छ महत्त्वपूर्ण भने यो सँगै भगवान प्रहलादले चाहिँ अध्ययन गरेको पाठशाला अहिले जो हामी रानीपौवा मावि अहिले पनि त्यो उच्च माविको रूपमा त्यहाँ छ भने त्यहाँ चाहिँ भगवान प्रहलादले अध्ययन गर्नुभएको पाठशाला हो। र त्यसै गरी अहिले नरसिंहधाम क्षेत्र भनेर जो विकास भएको छ त्यो नरसिंहधाम क्षेत्रमा चाहिँ दुईवटा खोला, यो चाहिँ नेत्रावती र जसलाई आँखु खोला पनि भनिन्छ र अर्को बुढी गण्डकीको बिच चाहिँ जो दुईटाको दोभानमा बसेर भगवान प्रहलादले चाहिँ त्यति बेला उहाँले त्यहाँ बसेर पनि तपस्या गर्नुभएको चाहिँ एउटा चाहिँ किंवदन्तीमा हामी पाउन सक्छौँ। यसरी चाहिँ स्फटिक खम्बा र नरसिंहधामको सम्बन्ध यसरी जोडिएको छ। यति बेला चाहिँ हामी हिरण्यकशिपुको दरबार क्षेत्रभित्र पर्ने श्री सुन्दरी माईको मन्दिर अगाडि छौँ। यो श्री सुन्दरी माईको मन्दिर हो। यो श्री सुन्दरी माईको मन्दिरको ऐतिहासिकता चाहिँ कसरी जोडिन्छ भने विभिन्न कोटमा हुने चाहिँ भगवतीहरूमध्ये एकजना भगवती आठवटा दिदीबहिनी मध्येको एउटा दिदीबहिनी अथवा एउटा बहिनी चाहिँ श्री सुन्दरी माई पनि हो भनेर चाहिँ पौराणिक रूपमा पाउने गरिन्छ। त्यो स्थान चाहिँ यो हिरण्यकशिपुको दरबार क्षेत्रभित्रको चाहिँ यो स्थान रहेको छ। यसै गरी चाहिँ श्री सुन्दरी माईको मन्दिर नजिकै हामी नजिकै पारिपट्टि चाहिँ त्रिपुरा सुन्दरी माईको पनि मन्दिर हामी त्यहाँ देख्न सक्छौँ। र अहिले हाम्रो गाउँपालिकाको नामाकरण त्रिपुरा सुन्दरी गाउँपालिका पनि नामाकरण भएको पनि यही श्री त्रिपुरा सुन्दरी माई मन्दिरको नामबाट भएको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। हामी यो हिरण्यकशिपुको दरबार क्षेत्र अन्तर्गत चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ 2200 2400 राज्य एकीकरण गरेर एउटै नेपाल राज्य बनाउनुभन्दा पहिला जो राज्यहरू चाहिँ डाँडा डाँडामा राज गरेर चाहिँ राजाहरू बस्ने चाहिँ भुरा टाकुरे राजा बस्ने चलन थियो, त्यही अन्तर्गत चाहिँ घलेले राज गरेको र राजदरबार क्षेत्र यो नजिकै छ। यहाँनिर ठुलो एउटा कम्पाउन्ड छ र त्यो सँगै चाहिँ धेरै घरहरूको अवशेषहरू नै अहिले हामी पाउन सक्छौँ, यो नजिकै छ। र त्यो ठाउँमा चाहिँ हामीले अहिले विकास गरेर अगाडि बढाउनु पर्ने र यहाँबाट चाहिँ जानको लागि चाहिँ अहिले भौगोलिक हिसाबले अलि असहज भए पनि हामी आगामी दिनमा यसलाई पनि विकास गर्न लागिरहेका छौँ। र अर्को सम्भावनाको हिसाबले हामी नजिकै सलेन्टारलाई देख्न सक्छौँ। यहाँबाट चाहिँ प्याराग्लाइडिङको लागि पनि एउटा सम्भाव्य क्षेत्र भनेर चाहिँ धेरै पर्यटकहरू आएर हेर्ने क्रममा चाहिँ उहाँहरूले भन्नुभएको छ र यसलाई भोलिका दिनमा चाहिँ प्याराग्लाइडिङको पनि विकास यहाँबाट चाहिँ सुरुवात गर्ने हामीले सोचिरहेका छौँ।